दुर्घटनामा बेपत्ता यात्रु र बसको खोजीका लागि भारतीय टोली आएपछि अब खोजतलास कसरी अघि बढ्छ? हाम्रा संवाददाता राजु चौधरीले चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग कुरा गर्दै हुनुहुन्छ। बाँकी राजु चौधरीबाट।
स्वागत छ।
हस्, thank you.
जस्तो सर, अब यो अहिले टोली आइसक्यो, भारतीय टोली, त्यो चाहिँ कस्तो टोली हो, त्यसले के के काम गर्छ?
यहाँलाई थाहै छ कि असारको 28 गते बगाएको दुईवटा बस त्रिशुलीमा अझै पनि खोजी कार्य जारी छ। हामीले त्यसको प्रगति गर्न सकेको अवस्था छैन र 25वटा यात्रुहरूको मृतक शव हामीले फेला पारिसकेको अवस्था, थप मृतकहरूको शव अझै पनि बेपत्ता छ र बस पनि फेला परेको अवस्था छैन। र सोही सन्दर्भमा नेपाल सरकारले मित्र राष्ट्र भारतलाई अनुरोध गरेर त्यसको स्पेसल फोर्स अर्थात् NDRF, national disaster response force को टोलीलाई अनुरोध गरेर यसको खोजी कार्यमा, सर्च एन्ड रेस्क्यु कार्यमा सहयोगको लागि अनुरोध गरे बमोजिम आज एनडीआरएफ को विभिन्न स्किलको अर्थात् प्राविधिक टोली र प्रविधि सहित उहाँहरू आज नेपाल आउनुभएको छ। हाम्रो चितवन जिल्ला आउनुभयो। जिल्ला सुरक्षा समितिले उहाँहरूसँगको घटनाको विवरणहरू संक्षेपमा जानकारी गराएर घटनास्थलमा उहाँहरूलाई जानकारी गराइएको छ र सबै विषयवस्तुहरूको सन्दर्भमा अब भोलिबाट उहाँहरूले सर्च एन्ड रेस्क्युको कामहरू थाल्नुहुन्छ।
श्री साहब, उहाँहरू चाहिँ के कस्ता प्रविधिहरू ल्याउनु भएको छ, त्यो के कसरी काम अगाडि बढ्छ?
उहाँहरूसँग मुख्य रूपमा त ट्रेन्ड जनशक्ति नै आउनुभएको छ 12 जना, जसमा 3वटा विशेष प्रकृतिको प्रकारको सोनार क्यामेराहरू अर्थात् 30 फिट गहिरो पानीमा, 30 फिट भनेको करिब 10 मिटर भित्र पानीमा गएर त्यसले 30 फिट रेडियसमा कुनै वस्तुहरू छ भने त्यसको इमेज माथि स्क्रिनमा देखाउन सक्ने क्षमता भएको 3वटा सोनार क्यामेरा र 4वटा डाइभर्स अर्थात् गोताखोरहरू समेतको टोलीहरू आउनुभएको छ। उहाँहरूले घटनास्थलदेखि लिएर डाउन स्ट्रिममा अर्थात् नदी बग्दै गर्दाखेरि डाउन स्ट्रिमको सबै भागहरूमा गएर उहाँहरूले सर्च एन्ड रेस्क्युको अपरेसन चलाउनुहुन्छ।
जस्तो हाम्रो यहाँको भौगोलिक बनावटको हिसाबले चाहिँ उहाँहरूले चाहिँ कसरी काम गर्न सक्छ, सक्दैन, के भनेको छ, उनीहरू चाहिँ कसरी काम गर्छ?
यहाँहरूलाई विदितै छ कि हाम्रो जोखिम र चुनौती तथा समस्याहरू के के देखियो भन्दाखेरि एउटा त नदीको गहिराई बढी छ, नदीमा करिब 15 मिटरभन्दा बढी पानी रहेको छ, नदीको बहावको तीव्रता छ, भेलोसिटी उच्च रहेको छ, पानीको धमिलोपना अर्थात् टर्बिडिटी पनि उच्च रहेको छ र यो हिम नदी भएकोले गर्दाखेरि पानी चिसो छ। यी सबै चुनौतीहरूको बिचमा उहाँहरूले काम गर्नुपर्नेछ। यद्यपि भारततर्फको नदीहरू भनेको अलिकति तीव्रता पनि कम भएको, टर्बिडिटी पनि कम भएको र पानीको तातोपना रहने यस्तो सन्दर्भमा उहाँहरूले काम गरिरहेको। तर एनडीआरएफ भनेको स्पेसल फोर्स हो विपदको व्यवस्थापनको लागि, सो सन्दर्भमा काम गर्ने फोर्स भएकोले गर्दा उहाँहरूले यस्तै प्रकृतिको कामहरू हामी निरन्तर गरिआएको छौँ। यस सन्दर्भमा यहाँको प्रकृति जियोग्राफीसँग हामी टाइअप भएर एडप्ट भएर हामीले यो कामलाई नतिजा उन्मुख नतिजा दिने गरी काम गर्छौँ भन्ने प्रतिबद्धता दिनुभएको छ।
जस्तो हाम्रो नेपालको टोली पनि लामो समयदेखि यो घटना भएदेखि नै खोजी कार्य गरिरहेछ। यो हिसाबले अब भारतीय टोली र हाम्रो टोली हुँदाखेरि चाहिँ यसले चाहिँ अब केही परिणाम ल्याउन सक्ने अवस्था रहन्छ।
नेपालको विपद व्यवस्थापनमा उच्च दक्षता भएको र हामीसँग भएका सबै प्रविधिहरू यसको उद्धार काममा प्रयोग भएको अवस्था छ। हामीसँग भएका प्रविधिहरू अर्थात् त्यसको सोनार क्यामेरा, एङ्कर लगायतका म्याग्नेट, ऱ्याफ्ट बोट, मोटर बोट लगायतका सबै प्रविधिहरूको प्रयोग भएको अवस्था र यो अपरेसन भोलिबाट जुन बिहानबाट सुरु हुन्छ त्यो भनेको जोइन्ट अपरेसन हो, अर्थात् नेपालको सेक्युरिटी फोर्सले र इन्डियाको एनडीआरएफ फोर्सले संयुक्त रूपमा जोइन्ट अपरेसन गर्ने र उहाँहरूको केही विशेष क्षमता जुन किसिमको उहाँहरूको स्पेसलाइज फोर्स हो त्यो विशेष क्षमतालाई प्रयोग गरेपछि पक्कै पनि त्यहाँ केही नतिजा आउला भन्ने हामी अनुमान गरेर बस्न सक्छौँ।
हाम्रो यो टोलीले कति दिनसम्म खोजी कार्य अगाडि बढाउनेछ?
प्रारम्भिक रूपमा उहाँहरूलाई दिइएको टिओआरमा अबको 7 दिनसम्म उहाँहरू यहाँ बसेर काम गर्ने, नेपाल सरकारले आवश्यकता ठाने र समकक्षी देशलाई उहाँ नेपाल सरकारबाट अनुरोध भएमा त्यो टोलीको थप समय लम्बिन पनि सक्छ। बिचमै नतिजा प्राप्त भयो भने त्यो टोली तुरुन्तै ब्याक हुन्छ र यो कम्तीमा अहिलेको प्रारम्भिक सेड्युल भनेको 7 दिनलाई हो र थप घटको विषयमा नेपाल सरकारको निर्णय हुन्छ।
आजको चाहिँ दिनभरिको अवस्था चाहिँ कस्तो रह्यो, हामी खोजी कार्य कसरी अगाडि बढ्यो?
आज दिनभरिको हामी साबिकमा झै नेपालको नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले संयुक्त रूपमा स्थानीयको सहयोग लिएर र छिमेकी जिल्लाहरू अर्थात् पूर्वी पश्चिम नवलपरासी र भारततर्फको समकक्षी अर्थात् वेस्ट चम्पारण, पश्चिम चम्पारण र युपीको महाराजगञ्ज जिल्ला सबैसँगको समन्वयमा घटनाको मितिदेखि आजसम्म जसरी हामीले उद्धारको कामहरू गरेका छौँ त्यसलाई निरन्तरता दिइएको अवस्था छ। भने भारतीय टोली आज यहाँ आगमन पश्चात उहाँहरूलाई घटनाको र घटनास्थलको प्रारम्भिक जानकारी ब्रिफिङ गरिसकेपछि उहाँहरूले घटनास्थलको अवलोकन गरिसक्नु भएको छ र सोही सन्दर्भमा उहाँहरूले अब जोइन्टली संयुक्त रूपमा भोलिबाट त्यो खोज र उद्धारको काम थाल्नुहुन्छ।
जस्तो उहाँहरू चाहिँ आज आइसक्नुभयो, उहाँहरू आफ्नै प्रविधि प्रयोग गर्नुहुन्छ कि हामीसँग भएको प्रविधि पनि प्रयोग हुन्छ?
उहाँहरूको मुख्य प्रविधि भनेको जनशक्ति नै हो। 12 जना जनशक्ति विभिन्न विधामा उहाँहरू ट्रेन हुनुहुन्छ एउटा, र उहाँहरूसँग एउटा सोनार क्यामेरा जुन 3 थान लिएर आउनुभएको छ। उहाँहरूसँगको प्रविधि र जनशक्ति भनेको 12 जना जनशक्ति र 3वटा सोनार क्यामेरा हो र अरू थप प्रविधिहरू जनशक्तिहरू हाम्रो रहन्छ र जोइन्टली हामी काम गर्छौँ, जसमा raft boat, motor boat, drone, यो यस्ता किसिमका प्रविधिहरू हामीले स्थानीय रूपमा हामीसँग जे उपलब्ध छ ती सबै संयुक्त रूपमा प्रयोग गर्छौँ।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद सिडी साहब।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख।
हुन्छ, धन्यवाद राजुजी। सिमलताल दुर्घटनामा हराइरहेका यात्रु र बस खोज्न भारतको एक टोली नेपाल आइपुगेको छ र उनीहरू अब खोजी कार्यलाई कसरी अघि बढाउँछन् भन्ने बारे चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग कुराकानी गर्दै चितवन संवाददाता राजु चौधरी।